सो गाइज, हामी नेपालीहरूलाई एकदम खुसीको कुरा नै हो। अहिले चाहिँ हामीले अन्तरिम प्रधानमन्त्री चाहिँ सुशीला कर्की पाइसक्नु भएको छ हैन। तर अब आउने चुनावमा चाहिँ कसलाई भोट गर्ने भन्दाखेरि मेरो पहिलो रोजाइमा चाहिँ हर्क साम्पाङलाई नै भोट दिनु भन्छु कि सम्पूर्ण नेपालीहरूले। बालेन शाहको चाहिँ उमेर छ, अझै बाँकी छ हैन। सुरुमा हर्क साम्पाङलाई जान्नै पर्छ। किन भन्दाखेरि चाहिँ यो देशमा श्रम गर्नै पर्छ के। जस्तै हेर्नुहोस् तपाईँहरूले हैन, चाइना, जापान, कोरिया यिनीहरू जम्मै श्रमले बनेको देश हो कि यिनीहरू। बुझ्नु होला नेपालीहरूले, तपाईँहरू बाहिर देशमा जानुभएको छ, काम गर्दै हुनुहुन्छ, त्यो देशको तपाईँहरूले श्रम गर्दै हुनुहुन्छ के हो। यसै गरी नै हाम्रो नेपालमा त्यो गर्नै पर्छ के। त्यसैले अलिकति बालेन भन्दा पनि मलाई चाहिँ हर्क सर चाहिँ एकदम त्यो मनपर्छ के हैन। मन पर्नुको कारण पनि किन भन्दाखेरि त्यो भुइँ मान्छे हो के हैन। अब त्यो एउटा कट्टु लाएर काम गरिरहेको हुन्छ क्या हो। त्यो नेता चाहियो क्या हामीलाई, गाडीमा हिँड्ने नेता चाहिएन सुरुमा है त। यही कुरा बुझ्नु होला सबैजनाले, भोट चाहिँ हर्क साम्पाङलाई गर्नु होला अब आउने चुनावमा।